काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरभित्रका दुई अस्पताललाई आइसियु भेन्टिलेटर सहयोग गरेको छ। महानगरले मंगलबार महानगरपालिका भित्रको काठमाडौं मोडेल अस्पताल र हेल्पिङ ह्यान्ड्स सामुदायिक अस्पताललाई कोभिड-19 को रोकथाम र नियन्त्रणमा क्षमता अभिवृद्धिको निम्ति दुई दुई थान आइसियु भेन्टिलेटर प्रदान गरेको हो। आइसियु भेन्टिलेटर प्रदान गर्दै महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले अस्पतालबाट कोभिड संक्रमितले सहज रूपमा सेवा पाउन सकुन् भनेर सहयोग गरिएको बताएका छन्। महानगरपालिकाले कोभिड-19 संक्रमितको उपचारका लागि काठमाडौँ जिल्लाभित्रका अस्पताललाई 42 वटा र भक्तपुर ठिमीका 3 वटा गरी 45 वटा भेन्टिलेटर उपलब्ध गराउने सम्झौता गरी काम अगाडि बढाइरहेको पनि प्रमुख शाक्यले जानकारी दिए।
र महानगरभन्दा बाहिर छिमेकी नगरपालिकासँग सहकार्य गरेर 3वटा गरेर 45वटा भेन्टिलेटर उपलब्ध गराउने गरिकन हामीले सम्झौता गरिसक्यौँ, त्यसलाई कार्यान्वयन गरिरहेका छौँ।
काठमाडौँ महानगरपालिकाले विभिन्न ठाउँका आइसोलेसन सेन्टरहरूलाई पनि सहयोग प्रदान गर्दै आएको उनले उल्लेख गरे। कोभिड-19 संक्रमितहरूका लागि महानगरले काम गरिरहेको बताउँदै प्रमुख शाक्यले संक्रमण भए आइसोलेसन सेन्टर र अस्पतालमा आई उपचार गराउन समेत आग्रह गरेका छन्।